नमस्कार सबैलाई, नमस्कार सबैलाई। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? खै सुनिएन है, सन्चै सुनिएन है, सन्चै हुनुहुन्छ? एकदम खुसी
एक घटनाका कारण एक वर्ष जेल जीवन बिताएर गत फागुन 15 गते रिहाई भएका अभिनेता तथा मोडल पल शाह एक वर्षपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। चार्टर्ड हेलिकप्टर मार्फत उनी बुधबार जनयुद्धको उद्यम थलो रुकुममा जारी रुकुम महोत्सवमा सहभागी भएका हुन्, जहाँ उनलाई हेर्नकै खातिर करिब 30,000 बढी दर्शकहरू उपस्थित भएका थिए। उनी बोल्दा सिटी र तालीको वर्षात भएको थियो भने पल दाई hi hi, Pal Shah I love you जस्ता नारा पटक पटक लागेको थियो। पलले पनि आफूप्रति देखाएको मायाको सम्मान कहिले हात हल्लाएर धन्यवाद प्रकट गर्थे त कहिले हाँसोले प्रेम दर्शाउँथे। उनले आफू एक वर्ष जेलभित्र बस्दा लाखौं आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा साथीहरू कमाएको भन्दै खुसी व्यक्त गरे।
पढ्दै गर्दाखेरि चाहिँ मैले लाखौँ हजारौँ आमा पाएँ, लाखौँ हजारौँ बुवा पाएँ, लाखौँ हजारौँ साथीहरू पाएँ, दाजुभाइ पाएँ, दिदीबहिनी पाएँ, आफ्नो साथीहरू पाएँ र उहाँहरूको प्रार्थना पनि गरिदिनु भएको थियो पलजी छिटो बाहिर आउनुहोस् भनेर।
उनले म्युजिक भिडियोबाट आफू दर्शकमाझ आउन लागेको पनि जानकारी गराए। एक वर्ष अघि आफ्नो युट्युब च्यानलमा सार्वजनिक भएको तिमीलाई हेर्ने बानी परेको फिमेल भर्जनमा आफूले काम गर्न लागेको पलले बताए।
हुँदैछु अब म्युजिक भिडियो गर्छु, पहिला म्युजिक भिडियो आउँदैछ, अब मेरै पल्स अफिसियल युट्युब च्यानलदेखि आउँदैछ।
दर्शकको भिडबाट फिल्ममा पनि आउनुपर्छ भन्ने ठुलो आवाज सुनेपछि उनले आफू फिल्ममा पनि चाँडै फर्किने विश्वास दिलाए।
र यो माया हो, तपाईँहरूको मायाले गर्दा चाहिँ म आउनै पर्छ फिल्ममा, म फिल्म गर्छु फेरि पनि।
उनले महोत्सवमा आफ्नै फिल्म म यस्तो गीत गाउँछु 2 को तिम्रो घर वरिपरि गीत गाएर पनि सुनाएका थिए।
तिम्रो घरको वरिपरि म बसेको त्यसै हो र भन कसै हो र। ओहो